के भन्छ मुर्दार?
ए मुर्दार पनि भन्ने, जाउँ पनि भन्ने।
तँलाई मुर्दार हिँड।
अलि मजाले भन्नु पर्यो हौ, जिसिया त हो।
यसो गरे, यसो गरे।
तपाईँ कति खिचिरह्यो भा?
काम छैन।
अब बाको खिच्छु मैले, आउनुहोस्, बा पनि देख्नु पऱ्यो नि।
के भन्छ?
अनि उत्तम दाई के हुँदैछ त यो अब?
यो बद्रिबहादुरको क्लाइमेक्सको अन्तिम दृश्य आज खिचियो। अब अहिले यसो हेर्दाखेरि चाहिँ फिल्म सिद्धिया जस्तै भएको छ, तर फिल्मका यो फाइटको बिचको दृश्यहरू पनि बाँकी छ। किनभने हिरेन साकीजी एकदमै हतार गरेर उहाँलाई चाहिँ काठमाडौँ जानुपर्ने भएर उहाँको पार्ट सिधाएर एन्डिङ सर्ट खिचियो। अब फाइटको एक दिनको काम बाँकी छ, त्यसपछि 2-3 दिन काम बाँकीपछि हामी काठमाडौँ झर्दैछौँ हजुर बद्रिबहादुर लिएर।
अनि तपाईँलाई रमाइलो भइरहेछ यो फिल्ममा?
आहा, रमाइलोको त कुरै नहुने, झ्यामपुतेलेहरू सारा छन् वरिपरि होइन, अनि हेर्दाखेरि पनि मजा आउने क्या।
अनि बाको रोल कस्तो छ त? कमेडी?
रोल त यो कमेडी टाइपको, अब यो बद्रिबहादुरको साथी हो।
हजुर।
बद्रिबहादुरको साथी भएर राम्रै छ।
ए तपाईँ खुसी हुनुहुन्छ?
ए खुसी नभए त यहाँ आउने कुरै थिएन नि, खुसी त भइहालिन्छ नि हजुर।
अनि तपाईँ यो पहिलोचोटि आउनुभयो क्या सङ्खुवासभा?
सङ्खुवासभा दोस्रोचोटि हजुर। तपाईँ जन्मेको सालमा एकचोटि आएको थिएँ।
हजुर।
अहिले आएँ।
तपाईँ जन्मे कि म जन्मेँ भने?
होइन, तपाईँ जन्मे।
म कहाँ जन्मेँ, तपाईँले कहाँ देख्नुभयो?
तपाईँ कति सालमा जन्मे?
म अब कति साल?
म यहाँ 54 सालमा आएको पहिलोचोटि मालती भन्ने टेलिफिल्मको सुटिङ गर्न। दोस्रोचोटि यो अहिले बद्रीबहादुरमा आएको। त्यही भएर मलाई यो सङ्खुवासभा वरुण खोलाले पहिलादेखि नै चिनिसकेको छ। अहिले पनि यहाँ आनन्द भइरहेको छ।
भनेपछि यो ठाउँ रमाइलो छ।
रमाइलोको त कुरै नगर्नु न, कति रमाइलो कति। अहिले मलाई छाता ओढाउने मान्छे त आएको हेर्नुहोस् यहाँ।
ए।
उहाँ हुनुहुन्छ हाम्रो यो छक्का पन्जाको जोगी। उहाँ
अनि उहाँ अनेकजी पनि यहीँको भन्नुहुन्छ नि?
उहाँ यहीँको त यहीँको हो, तर उहाँको चाहिँ यहीँको मात्रै क्या, खास चाहिँ उहाँ उहीँको हो। उहाँले भन्ने बेला
अनि अनेकजी तपाईँको घर त यतै हो अरे नि त?
मेरो घर कता?
कता भन्नुहोस् त्यहाँ?
यता। यहीँको।
कता हो?
तपाईँको घर त यतै अरे नि त?
उहाँ जोगीको कुरा गर्नु बेला भन्न खोजेको नि, यो जोगी त हेर्दाखेरि यस्तो छ कि हेर्नु न, मुन्द्रा हेर्नुहोस्, दारी हेर्नुहोस्, यसलाई त यसरी समातेर कहाँ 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 पार्नु पर्ने।
म कुकुर हो।
ल करा, कुकुर जस्तो करा। ल हेर्नु।
के भन्छ?
जाउँ न हजुर।
हो र हजुर।
हो नि हजुर।
जाउँ न त हजुर।
हस् हजुर, जाउँ।
खाए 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 खाए। कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो लागिरहेको छ।
आज अन्तिम दिनमा कान्छी भेट्नुभयो होइन? फेरि ज्ञान कुमारजी
नगर्नु।
देखिन्न कि? अनि तपाईँको चाहिँ के हो? झोक्राएर बसिरहनु भएको छ, डाइलग भेट्नु भएन?
नपाएर।
के हो र? बादलमा के देखिरहेको छु मैले? हेर्नुहोस् है।
जयको एउटा यहाँको डायलग छ नि। जय आऊ, जय आऊ, जयको एउटा डायलग छ होइन?
पहिला त्यो जयको
मेरो मेकअप गर न, त्यो म सँगै चाहिने हो।
उहाँ गर्दै गर्नु न। अनि जयको यहाँ डायलग एउटा।
यता न ऊ तिमी कान्छी भैँसीको पुछा। ए होइन भने, होइन भने क्या करूँ होता है, कुछ कुछ होता है, क्या करूँ होता है, कुछ कुछ होता है। आज भ्यालेन्टाइन डे हो, केटीलाई दिने रातो गुलाबको फुल दिने हो, दिने हो, दिने हो, माया दिने हो।
रातो गुलाब चाहिँ सट्टा आफ्नै रातो टी सर्ट लाएर बस्नु परेको छ।
बस्नु परेछ, म जस्तो जोगीलाई कसैले पत्याएन।
ऊ यहाँ एउटा रातो लाकी बहिनी पनि छे, त्यसलाई पट्याउ न त तिमी।
खै उहाँबाट के छ? I love सीको अचार खान पाए अमिलो हुन्थ्यो।
तपाईँको भनाइ के छ उहाँको गीतमा? त्यो पनि एउटा गीत गाइदिनु, दोहोरी गायकी हो तपाईँ पनि।
होइन, म कसरी दोहोरी गाएको, मलाई
अनि तपाईँ त्यो को हामीले कहिलेकाहीँ त्यहाँ पोल, ए पोल, पोल हो त्यो,
सरी है, पोल चाहिँ नखोलौँ होला।
खम्बा।
पोल होइन खम्बै होला नि तपाईँको। त्यो गौशालाको एकदम त्यो के अरे पारिजात दोहोरी साँझमा कता कता देखाए जस्तो लाग्छ तपाईँलाई, कति हाँस्नु।
कति हाँस्नु कान्छीलाई घुमाउने पादेर सुँघाउने।
कान्छीलाई
कान्छीलाई घुमाउने पादेर सुँगाउने
आहा कलिलो तामालाई
कुछ कुछ होता है क्या करूं होता है कुछ कुछ होता है।
अनिकजीले पुरा नाचेर आज कुछ कुछ गर्नुभयो नि त के हो?
बबाल नि।
अनि खास के हो, कसको सम्झनामा हो यो?
आज गर्लफ्रेन्डको सम्झनामा।
गर्लफ्रेन्ड कहाँ छ त?
गर्लफ्रेन्ड कहाँ छ भन्दाखेरि यहाँ दिलमा छ।
अनि
अघि देखिहाल्नुभयो यता उता कतै।
ए।
ए नमस्ते।
उहाँ नमस्ते रे। किन नमस्ते भन्नुभएको?
आजको दिन विशेष
ह्याप्पी भ्यालेन्टाइन डे भन्नु न।
100% छैन खालि।
ह्याप्पी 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 भान्डङ भुन्डुङ डे।
भोट आज होइन नि त, भोलि हो, फाइट हो नि।
हाम्रो भान्डङ भुन्डुङसम्मको कुरो भइसक्यो हो।
उहाँसँग
अनि तपाईँले देखिहाल्नुभयो दर्शकबिन यहाँ
तिमी बिना क्लाइम्याक्स
के हो उहाँ? बर्खा हो नि, वर्षा।
वर्षा, उहाँ वर्षा, म बादल, दुईजना गर्जेपछि के हुन्छ?
अनि वर्षा र
पानी पर्छ,
ए अच्छा
पानी पर्छ, पानी पर्छ, बर्सात हुन्छ यहाँ।
पानी पर्छ।
कति यहाँ
अनिकजी र पानी कति पर्ने हो
तर फिस्स पानी पर्ने कि धेरै पानी पर्ने त्यो पछि थाहा हुन्छ। कोही त चट्याङ परेर फिस्स मात्र पानी पर्छ।
पर्छ।
वर्षाजी? पानीको कुरा गर्नुभयो उहाँले, तपाईँले पानी कतिको पार्न सक्नुहुन्छ?
मैले पानी पार्ने हो त।
ओ के हो त पानी कसले पार्ने?
पानी त त्यो अब चट्याङ बादल सबै त्यो गर्जेपछि पानी
पानी पार्ने बादलले, बादलले वर्षा निकाल्ने हो।
पानी के हो के हो खास कुरो के हो अनिकजी? तपाईँ त त्यो उहाँ पानी पार्न सक्नुहुन्न अरे त।
पानी पार्नु अब यहाँ कसरी सक्दैन भनेको त्यो।
पानी पारेपछि पो वर्षा हुने हो त, होइन वर्षाजी? वर्षाजी त्यही हो नि कुरो। ल
उत्तम सर, राई समाल स्टाइलले भन्नु।
ल राई समाली स्टाइलमा।
त्यो त म र मधुजीको त्यो कसरी गर्दैछु भन्ने कुरा त्यत्तिकै थाहा हुन्छ त।
डिस्टर्ब गर्यो।
उत्तम चाहिँ ठिक छ त।
एउटा के के भएर के भन्छ।
अनि के राई समालजीको स्टाइलमा ल भन्नुहोस् त तपाईँको नानीलाई।
को नानी? कसको नानी?
नानी
कसको नानी? कसरी नानी? किन नानी?
कहाँबाट नानी, कसको, किन
त्यो जगल्टेले त तिमीलाई एकदम प्रपोज हान्यो नि त।
प्रपोज हाने मैले thank you भन्ने। आज भ्यालेन्टाइन डे हो, माइन्ड गर्नु पनि हुँदैन।
माइन्ड गर्नु हुँदैन, नेपाल गर्नु हुँदैन।
भनेपछि तपाईँ भविष्यमा
होइन, मैले लभ you two भनेको छैन नि त, मैले एक्सेप्ट गरेको छैन।
के गर्नुभयो त उहाँले?
Thank you.
मात्रै thank you मात्रैमा टारिदिनु भयो।
अनि
ल तपाईँको अफरलाई उहाँले thank युमा टार्नुभयो, अब तपाईँको भनाइ के छ?
मेरो भनाइ चाहिँ अब उहाँलाई म यसरी गर्छु यसरी गर्छु कि उहाँ रुने गरी गर्छु माया, त्यसरी गर्ने मान्छे हो म।
हजुर। हो भनेपछि भ्यालेन्टाइन डेको उपलक्ष्यमा तपाईँहरूको माया आज यहीँ टुङ्गाइदिउँ त म।
ठिकै छ होइन, अब एक शब्दभन्दा दुई शब्द बोलिहाल्यो। म उहाँको यसरी चाट्छु दिमाग, अहिले हेर्दै जानुहोस् तपाईँले।
भनेपछि तपाईँ
एकछिन।
अहिलेलाई दर्शकबिन नमस्ते।
होइन उहाँलाई
गद्दारलाई गद्दारी गरेको त हो नि, के को गद्दारी? कानुनलाई हातमा लिनु हुँदैन भनेर बाले पुलिस बोलाएछन्, बाँची भनेर खुसी।
इमान्दारी पनि
इमान्दारी आएन है, ल यो त इमान्दारी।
Ready camera
roll
action
गद्दारलाई गद्दारी गरेको त को हो?
Camera camera
action. गद्दारलाई गद्दारी गरेको त हो नि, के को गद्दारी? यो त इमान्दारी हो। कानुनलाई हातमा लिनुहुन्न भनेर बाले पुलिस बोलाएछन्, बरु बाँची भनेर खुसी हो न त्यहाँ त।
तपाईँहरू यसमा बस्नु न।
वाह के हो, हावा पनि भर्ने, हावा पनि फुस्काउने, आफै भुँडी धर्ने।
सब काटा काटा काटा।
भ्यालेन्टाइन डेमा आज केटी नपाएर उहाँ बौलाउनु लाउने जोगी, जोगी बौला, जोगी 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 बौला आयो जोगी आज।
बोलायो, अलिक लामो बोलायो।
के शिवजी हो यो? शिवजी थाहा भए?
हजुर,
अनि तपाईँले अहिलेसम्म कतिवटा फिल्ममा काम गर्नुभयो अनिकजी?
मैले म अब सम्भवतः मैले धेरैमा गरेँ, यो नाम यकिन थाहा छैन।
सम्भवतः त
तैपनि
मलाई गर्न मन लागेको चाहिँ अब अब त सनी लियोनसँग स्क्रिन टच गर्न मन लागेको छ।
ए ए सनी लियोनसँग। नेपालको कोसँग?
नेपालको कोसँग भने नि उहाँ।
समबद्ध
ए उहाँसँग? ओ उहाँ यहाँ आउनुहोस्। ल तपाईँलाई उहाँले धेरै मन पराउनु भएको छ होइन? उहाँ
करेन्ट।
अलि
42 घन्टा झड्का।
ल उहाँले तपाईँलाई एकदम तपाईँसँग खेल्न इच्छा पनि व्यक्त गर्नुभयो, भ्यालेन्टाइन डेको दिनमा प्रपोज पनि हान्नुभयो।
खेल्ने हामी फिल्म।
अनि उहाँ त फाइट पनि खेल्न चाहनुहुन्छ तपाईँसँग?
फाइट खेल्न चाहनुहुन्छ?
म सक्दिनँ।
राई समाइसलाई भन्दैन। राई
त्यो मोटो मान्छे मलाई देख्दै डर लाग्छ।
राई।
अनि तपाईँ चाहिँ उहाँसँग खेल्न मन पराउनुहुन्छ, तपाईँ चाहिँ उहाँसँग खेल्न मन पराउनुहुन्छ कि हुँदैन?
उहाँ मसँग खेल्न मन पराउनुहुन्छ, म चाहिँ अर्कैसँग।
ए तपाईँको अर्को चाहिँ को हो?
अर्को यता यता।
हो को?
यता दुब्लो।
होइन,
आफ्नो साइजको रोज्नु भयो।
अनि त्यो यहाँ त किन भनिहाल्नु?
तपाईँको यो फिल्मको डाइरेक्टरसँग ल एक करोड ल परेको छ अरे हो?
एक करोड भनेको कसले? वान साइड मैले गरेको कि उहाँले गरेको?
तपाईँले चाहिँ डाइरेक्टरलाई मन पराइरहनु भएको छ अरे, डाइरेक्टरले चाहिँ अर्कैलाई मन पराइरहेको छ अरे। ल यो हो कि होइन?
होइन,
तिमीलाई अरूले मनपर्ने, म तिमीलाई मनपर्ने पर्पोज गर्ने, मैले अरूले मनपर्ने यो
के हो त?
मलाई यति धेरै मोटो मान्छे मन पर्दैन।
कस्तो दुब्लो? ल ठिक छ, म दुब्लो भयो नि त। ल
ल ऊ दुब्लो भयो नि त। खास अब होइन, उहाँले त तिमीलाई जस्तो भयो त्यस्तो रूप बदलिन सक्नुहुन्छ।
गर्लफ्रेन्डको फोन आइसक्यो, के को रूप बदल्नु?
गर्लफ्रेन्डको फोन होइन होला, तपाईँ उहाँलाई गर्लफ्रेन्ड बनाउने होइन?
उहाँ मेरो गर्लफ्रेन्ड श्रीमतीको साथी।
ए श्रीमतीको साथी?
साथी।
भनेपछि तपाईँको चाहिँ उहाँको
उहाँ चाहिँ मैले उहाँलाई भर्खर अस्तिदेखि चिनेको हो, उहाँ मेरो साथी थियो जस्ट।
उहाँलाई मैले 10 वर्ष अगाडि चिनेको थिएँ, तर उहाँले अहिले भन्नुभयो।
ए हो र? अनि तिमीलाई उहाँको सबभन्दा राम्रो लाग्ने के?
मैले राम्रोसँग हेरेकै छैन।
ल यता फर्केर हेरौँ न ल।
ल खास तिमीलाई उहाँको मनपर्ने चाहिँ के?
उहाँको मनपर्ने के हो? मलाई खासै के
ल हेर उहाँ हेर, ल ल उहाँ हेर, तिमीलाई
सबै मनपर्छ।
होइन? ओ तिमीलाई उहाँको मनपर्ने के?
मलाई उहाँको मनपर्ने उयो यहाँ छेड्नु भएको रहेछ नि यहाँ, हो त्यो मन।
भनेपछि तिमीलाई छेडा छेडा ठाउँ मनपर्छ होइन त? तिमीलाई चाहिँ उसको मनपर्ने के भाइ अनिक?
यसलाई के भन्ने?
ल बर्खालाई मनपर्ने छेड्या ठाउँ परे, तिमीलाई मनपर्ने चाहिँ के?
अनिकलाई अनिक हो।
धेरै मन, सिँगै मनपर्छ त्यही
ए हो र?
साइला
सिँगै मनपर्ने?
सिँगै।
उहाँको सिँगै मनपर्ने?
उहाँको मनपर्ने त केही चिज छ, तर काटेर लान नमिल्ने रहेछ।
अँ
त्यो सबै लिएर जानु लाग्यो।
ए मान्छे नै?
मान्छे नै।
ल एकपल्ट बोकेर हेर्नु त उहाँलाई।
होइन,
बुझ्यो नि त।
यसरी यो फिल्ममा गाडी नचलाउँछ।
अब भिलेनले त च्यापै समातेर बोकिहाल्नु पऱ्यो नि।
हेलो गुरु उस।
ल के हो, उहाँले त तिमीलाई बोक्छ, उहाँलाई बोक्ने नै भन्नुभयो नि त।
होइन, म बोक्न त्यहाँ
ठिकै छ, गर्मी छ, फाइट गरिरहेको।
तिमीले अहिलेसम्म कतिजनासँग बुई चढाएको छौ?
कसैसँग पनि छैन।
बुई कतिलाई चढाएको छौ?
के भन्छ उसमा क्या
भ्यालेन्टाइन डेको उपलक्ष्यमा तिमीले एउटा सन्देश देऊ त अब।
पसिना आएर स्यान्डो मात्रै
त्यही भ्यालेन्टाइन डे मनाउनेहरूलाई भनिदिनु नि केही कुरा।
हजुर के भइरहेछ काम?
शुभकामना दिनु पऱ्यो नि त।
म दिन्न कि आउँदैन मलाई।
किनभने ट्रेजेडी परे हो तिम्रो दारीसँग ट्रेजेडी।
दारीसँग होइन, उहाँसँग लभ पर्ने कुरा गरिरहनु भएको छ, कस्तो ट्रेजेडी पर्छ?
हो र? ओ बाबु, तिम्रो जोडी कस्तो लाग्यो?
हजुर। एकदम ठिक छ हजुर।
त्योसँग तिम्रो अहिलेसम्म के गर्नुभयो हजुर?
उहाँ मेरो दाइ हो हजुर।
अहिले त केही भएको छैन हजुर अहिलेसम्म त। आज भ्यालेन्टाइनको दिन चाहिँ सुमित दाइले जोडा मिलाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई
हाम्रो जोडी मिलाइदिएकोमा अब
फेरि आज मात्र मिलाइदिनु भयो, पहिलेदेखि मिलाउनु पर्छ नि।
पहिले चाहिँ उहाँ आफैले मिलाउनु पऱ्यो नि त।
होला हजुर, त्यो चाहिँ मलाई थाहा छैन हजुर।
होइन त हजुर?
हो हजुर, एकदम ठिक छ हजुर।
ठिक छ त हजुर?
त्यो भ्यालेन्टाइनको डे चाहिँ फुल दिन चाहन्छु आउनुहोस् हजुर, लिनुहोस् हजुर।
उहाँ दिनलाई देऊ।
दिदीज्यू, मेरो दिदी उहाँ चाहिँ।
फुल पनि यस्तो हुन्छ।
अब गुलाबको फुल त गर्लफ्रेन्ड बोयफ्रेन्डले मात्रै दिन्छन् हजुर, म त दिदी भनेर दिएको यो सेतो
ठुक्क मोरा, अघिसम्म जोडी भन्थ्यो, अहिले दिदी भनी।
दिदी भाइको जोडी भने
तेरो कर्म फुटेको रहेछ बाबु हजुर।
हो हजुर।
डर लाग्छ।
एक गुटी हाने
एकदम डर लाग्छ उसलाई।
ल ल ल अब यहाँ चाहिँ हाम्रो भ्यालेन्टाइन डे मनाउनलाई नपाएको उपलक्ष्यमा उल्टी पुल्टी गर्दै हुनुहुन्छ हाम्रा उहाँको एक्सन फाइटमा भाइ के नाम
एक्सन फाइट
सुरज श्रेष्ठ
सुरज श्रेष्ठ।
सुरज श्रेष्ठ भक्तपुर। ल
ल यही हो उहाँको कला भनिदिनु।
यही हो उहाँको कला।
गला गला
तिनपल्ट गर्नुहोस् त, एकपल्ट तिनपल्ट फटाफट, 1 2 3 एकपल्ट गरौँ त।
एकछिनमा
ए गर्न सक्नुहुँदो रहेछ हजुर।
हात किन ठुलो भर्खर हात टेक्नुपर्छ तिनचोटि गर्दा त खिचिराख्नु न, तपाईँ गरिहाल्छु नि अहिले म।
ल भ्यालेन्टाइन डेको सबैलाई हार्दिक मङ्गलमय शुभकामनासहित आजको यो कुरा यहीँ टुङ्गाउँछु म।
हार्दिक श्रद्धाञ्जली,
चुइँ चुइँ पारेर टेलिभिजनलाई हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला।
कमेन्ट गर्नु होला।
चुइँ चुइँ पारेर टिभीको साथमा उत्तम केसी बिदा लिन चाहन्छु। धन्यवाद।